दर्शकवृन्द नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन युट्युब च्यानल। यदि तपाईलाई हाम्रो भिडियो मन परेको छ भने लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला र यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। केही दिनदेखि चीनमा देखिएको नोभेल कोरोना भाइरसले विश्वको ध्यान तानेको छ। विश्व स्वास्थ्य संगठनले हाल देखिएको कोरोना भाइरस नयाँ प्रकारको रहेको जनाएको छ। यो भाइरसका कारण त्यहाँ कतिपयको मृत्यु भइसकेको छ। भाइरसले सयौं प्रभावित छन्। भाइरसबाट थप क्षति नहोस् भनेर उच्च सतर्कता अपनाएको छ। यो भाइरस चीनको वुहानबाट सुरु भएर बेइजिङ, मकाउ, ताइवान हुँदै धेरैतिर फैलिँदैछ। अमेरिका, अस्ट्रेलिया, थाइल्यान्ड, दक्षिण कोरियासम्म फैलिएको छ। भाइरस फैलिएपछि विश्वभरकै विमानस्थलमा सावधानी अपनाउन थालिएको छ। नेपालमा पनि धेरै पर्यटक चीन र भारतबाट आउने गरेका छन्। त्यसकारण नेपालमा पनि यो भाइरसको जोखिम बढी छ। नेपाल सरकारले यो भाइरस छिर्न नदिन विमानस्थलमा सबै पर्यटकहरूको स्वास्थ्य जाँच गर्न हेल्थ डेस्क राखेर 24 घण्टा सेवा दिनुपर्छ। नेपालमा केही महिना अघि डेङ्गुको महामारी फैलिएको थियो। त्यस्तै हाल सोही अनुसार चीनको वुहान, बेइजिङ र साङ्घाई सहरमा कोरोना भाइरस फैलिँदै गएको देखिन्छ। भाइरसका लक्षण रुगाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या आएर निमोनिया हुने हुन्छ। कतिपयलाई निमोनिया भएर श्वास प्रश्वास प्रणाली नै फेल हुने खतरा बढी हुन्छ। यो भाइरस जनावरबाट मानिसमा सर्छ। उक्त भाइरस देखिएमा खोकी, श्वास प्रश्वास, जनावर तथा नपाकेको मासु आदिबाट सर्ने गर्छ। तर पछिल्लो समय विश्व स्वास्थ्य संगठनले कोरोना भाइरस नयाँ प्रकारको रहेको जनाएको छ। संक्रमित व्यक्तिले हाच्छिउँ गर्दा, खोक्दा, थुक्दा, हात मिलाउँदा एकबाट अर्को व्यक्तिमा समेत सर्ने हुन्छ। यसको जोखिममा उपचार गर्ने स्वास्थ्यकर्मीहरू नै बढी पर्ने गर्छन्। यसका लक्षणहरू: ज्वरो आउने, रुगाखोकी लाग्ने, घाँटी दुख्ने, श्वास प्रश्वासमा समस्या आएर जटिल समस्या आउने हुन्छ। गर्भवती महिलाहरूमा जोखिम उच्च हुने हुँदा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। अन्तिममा श्वास प्रश्वास प्रणाली नै फेल गराउने अवस्थासम्मको जटिलता ल्याउन सक्छ। कसरी जोगिने त कोरोना भाइरसबाट? यो भाइरस जनावरबाट सर्ने हुँदा जनावरको नजिक नजाने, मासु वा मासुजन्य पदार्थ राम्रोसँग पकाएर मात्र खाने, रुगाखोकी लागेका बिरामीबाट टाढा बस्ने, गर्भवती बालबालिका र वृद्धवृद्धामा जोखिम उच्च हुने हुँदा विशेष सतर्कता अपनाउनु पर्ने हुन्छ। भिड भएको स्थानमा जाँदा मास्क लगाएर जाने, साबुन पानीले हात धुने, राम्रोसँग पकाएर मात्र खानेकुरा खाने लगायतका विशेष कुरामा ध्यान दिनुपर्छ। के हो त कोरोना भाइरस? जनावरबाट सर्ने एक रहस्यमयी भाइरस हो यो। यो भाइरस गएको डिसेम्बरमा पत्ता लागेको थियो। कोरोना भाइरस विभिन्न प्रकारका छन्। यसअघि 6 प्रकारका भाइरस मात्र मान्छेमा संक्रमण हुने भनिन्थ्यो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। अहिले भने त्यसभन्दा फरक नयाँ प्रकारको कोरोना भाइरस फैलिएको हो। यसले मान्छेमा संक्रमण गर्ने क्षमता अरू कोरोना भाइरसभन्दा तीव्र एवं धेरै छ। स्वास्थ्य विशेषज्ञहरूले यो निकै भयानक रहेको बताएका छन्। कसरी थाहा पाइन्छ त? जाडोको मौसम छ, यति बेला रुगाखोकी लाग्नु सामान्य मानिन्छ, जबकि कोरोना भाइरसले संक्रमण गरिसकेपछि सुरुवाती लक्षण पनि यस्तै हुन्छ। त्यसैले यसबाट कतिपय झुक्किन सक्छन्। रुगाखोकी जस्तै लागे पनि यो सामान्य रूपमा रहँदैन। त्यसपछि क्रमशः उच्च ज्वरो आउने, टाउको दुख्ने, सास फेर्न गाह्रो हुन्छ। कतिपय अवस्थामा यसबाट मृत्यु समेत हुने हुन्छ। यसको डरलाग्दो पक्ष के हो भने यो भाइरस एउटा प्रजातिको जीवबाट अर्कोमा सजिलै सर्छ। यसरी सर्दै सर्दै मान्छेसम्म पुग्छ।